अङ्क रहेको छ। यो पहिलो सेट चलिरहेको छ। शानदार प्रवीण सन्द, यो खराब थियो। 11-2 नेपाल प्रहरीको टिम पहिलो खेलमा जित निकालेको थियो र यहाँ कर्णालीले अङ्क प्राप्त गरेको छ। उत्कृष्ट थियो यो, एकदमै शानदार तरिकाले खेलिरहेका छन् पुलिस, नेपाल पुलिस टिम। कर्णालीको पोल्टामा यो अङ्क शानदार थियो, उत्तिकै राम्रो अङ्क। 13-4 को अवस्थामा 9 अङ्कले लिड गरेको छ नेपाल प्रहरी क्लबले। शानदार, उत्कृष्ट, एकदमै शानदार अङ्क जर्सी नम्बर 7 खेलाडी कर्णाली प्रदेशका लागि। पुनः नेपाल पुलिस क्लबले खातामा अङ्क जोडेको छ। 14-5, 9 अङ्कको लिड कायमै छ। आकर्षक 15-5, 10 अङ्कको लिड, थप 1 अङ्कको लिड बढाएको छ नेपाल प्रहरी क्लबले। 16-5, एकतर्फी तवरले अगाडि बढिरहेको छ। कर्णालीले टाइम आउटमा आएको छ। 16-5 को अवस्थामा रहेको छ। यो छ नि, योसँग पनि थाहा हुन्छ र यसले दिएन यार। यो आज उनीसँग छ कि यिनीहरूसँग सबै खेलाडीहरू छ। आउँदै जाने सबै त्यस्तै गर्ने हो। अहिले दिए अब भइहाल्थ्यो एकैसँग। सेकेन्ड सेटमा जाउँ ठिक छ, अहिले चलाऊ। उत्कृष्ट ब्लकिङ नेपाल प्रहरी क्लबको तर्फबाट। यो बल आउट हुनेछ। सर्भिस जर्सी नम्बर 4 का। 18-5, खेलमा फर्कन दिइरहेको छैन कर्णाली प्रदेशलाई।
जर्सी नम्बर 6 का खेलाडी थिए कर्णाली प्रदेशका लागि ए परिवार। 6-18 लामो समय पश्चात अङ्क प्राप्त गरेको छ कर्णाली प्रदेशले। उत्कृष्ट तरिकाले यो बललाई पुनः कर्णाली उत्कृष्ट तरिकाले जर्सी नम्बर 11 का लामो समय कोर्टमा रहेको छ बल र अन्तत नेपाल प्रहरी क्लबले अङ्क जोडेको छ। लामो समय कोर्टमा बल रहेको थियो। 19-6 सजिलै जित्ने तर्खरमा यो सेट नेपाल प्रहरी क्लब। 20-6 14 अङ्कको लिड रहेको छ। 21-6 शानदार उत्कृष्ट तरिकाले आउट भएको छ यो बल। 22-6 पहिलो सेटको जित नजिक रहेको छ नेपाल पुलिस क्लब। पुनः अङ्क नेपाल पुलिस क्लबलाई। 23-6 को अवस्थामा रहेको छ, जित नजिक नेपाल पुलिस क्लब। यहाँ भने खराब सर्भिस। 7-13 7-23 माफ गर्नुहोला। पहिलो सेटको यो शानदार हुन सक्छ जर्सी नम्बर 8 का नेपाल प्रहरीका लागि रबिन चन्द। अघिल्लो खेलका म्यान अफ the match रहेका थिए रबिन चन्द। 8-24 लगातार अङ्क र यो खेल 25-8ले जितेको छ नेपाल। 25-8ले नेपाल पुलिस क्लबका विरुद्ध कर्णाली प्रदेश खेलिरहेको छ, दोस्रो सेमी फाइनल खेलिरहेको छ। 25-8ले पहिलो सेटलाई जितेको छ 25-8ले।